नमस्कार आदरणीय श्रोता, तपाईँ यति बेला देश विदेशबाट एकसाथ कुमाखबहश सुन्दै हुनुहुन्छ। आदरणीय श्रोता, मेरो नाम झलक राणा। आदरणीय श्रोता, यति बेला हामी कुमाखको निरन्तर फलोअपमा छौँ, निरन्तर हामी लागि परेका छौँ। समृद्ध कुमाख किन भएन, कुमाख गाउँपालिकामा किन यसरी व्यथिति भयो भन्ने कुरामा धेरै तरिकाले आवाज उठाइरहेका छौँ। आदरणीय श्रोता, यति बेला कुमाखको कुरा गर्दाखेरि शिक्षामा के भइरहेको छ त? कुमाख गाउँपालिकामा अब शैक्षिक सत्र सकिन आँटेको छ। अब केही दिन मात्रै शैक्षिक सत्र सकिँदैछ। वार्षिक परीक्षा सबै स्कुलहरूमा चलिरहेको छ भने एसईई अब देशैभरि चैत्र 7 गतेदेखि सुरु हुँदैछ। त्यहाँ स्कुलको, त्यहाँ शिक्षाको कुरा गर्दाखेरि कुन कुन स्कुलले फट्को मारे, कति प्रगति विवरण के के गर्छन् त, अब त्यो केही दिनपछि थाहा हुन्छ। यति बेला उनीहरू वार्षिक परीक्षामा लागि परेका छन् र शिक्षा क्षेत्रमा कुमाख गाउँपालिकाले विद्यार्थीहरूलाई के के गर्दैछ त, कतिजनालाई छात्रवृत्ति दिँदैछ, दिएको छ आजको दिनमा। शिक्षाको कुरा गर्दाखेरि त्यहाँ शिक्षकहरूको पनि आफ्नै गुनासो छ। शिक्षकहरू कतिको पीडामा छन्, शिक्षकहरूलाई के गरिरहेको छ त पालिकाले, कसरी हेरिरहेको छ, शिक्षकहरूको गुनासो पीडा के कति तरिकाले सुनिरहेको छ। आज देशको कुरा गर्दाखेरि शिक्षा क्षेत्रमा धेरै भ्रष्टाचार भइरहेको छ। शिक्षा क्षेत्रमा के हुँदैछ त कुमाख गाउँपालिकामा? विकासको कुरा गर्दाखेरि, भौतिक विकासको कुरा गर्दाखेरि बाटोहरू बन्यो, तर बिजुलीको यति बेला कुमाखमा धेरै आवाज उठ्यो, बिजुली बलेन, बलेको बिजुली रोकियो। यति बेला कुमाख गाउँपालिकामा बिजुलीको काम बढेको छ, अगाडि सरेको छ तीव्र गतिले। एउटा युवाको साथमा युवराज खड्काको पहल कदमीमा वडा नम्बर 6 मा बिजुलीको काम तीव्र गतिमा अगाडि बढेको छ। एउटा युवाले कार्यकारी निर्देशकदेखि केन्द्रका निर्देशक कुलमान घिसिङलाई भेटेर ठाडो निर्देशनमा कुमाखमा किन बिजुली बलेन, बिजुलीको काम किन रोकियो भनेर र प्रदेशका कर्मचारीलाई सोधेर एकदम के हो त बिजुलीको काम किन रोकियो, विद्युतको काम किन रोकियो कुमाखमा भनेर र प्रदेशका कर्मचारीलाई डोर्याउँदै लिएर गाउँपालिकामा ल हेर्नुहोस् विद्युतको काम यस्तो छ हाम्रो पालिकामा भनेर त्यहाँ देखाइदिनु एकदम राम्रो कुरा हो, सकारात्मक कुरा हो। त्यहाँ विद्युतको जिम्मा लिएका पालिकामा कुमाख गाउँपालिकामा विद्युत जोड्ने कामलाई बिजुलीको काम जिम्मा लिएकाहरू ठेकेदारहरू आज कहाँ गए, कहाँ हराए, कहाँ चुके? किन विद्युतको काम अलपत्र पर्यो त? बिचैमा अलपत्र पर्नुको कारण के हो त? आज जनताको काममा ढिला सुस्ती हुनुको कारण के हो? किन ढिला सुस्ती भयो काममा? जनताको काममा यसरी लापरवाही गर्न मिल्छ? जसरी आजको दिनमा कुमाखमा जनताको कामप्रति हेलचक्राइ जनप्रतिनिधिहरूदेखि ठेकेदार साराका साराले गरेका छन्, त्यसको जिम्मा कसले लिने? किन जनप्रतिनिधिहरू जनताको काममा यसरी बेवास्ता छन्? आज एउटा युवाले लागि पर्दाखेरि हुँदो रहेछ त रोकिएको काम एउटा युवाले चाहिँ गर्न सक्ने, त्यही काम जनप्रतिनिधिहरूले किन गर्न सकेका छैनन् त? किन गर्न सक्नु भएन? कुमाखका जनप्रतिनिधिहरूलाई हाम्रो प्रश्न छ। र यति बेला कुमाख गाउँपालिकामा वडा नम्बर 6 मा युवराज खड्काको नेतृत्वमा विद्युत कार्य तीव्र गतिले अगाडि बढिरहेको छ। त्यहाँ के के कति विवरण भयो, के के काम भयो त, के कति विवरण, प्रगति विवरण के छ त? यति बेला हाम्रो बीचमा कुमाख गाउँपालिकाबाट युवराज खड्का हुनुहुन्छ।
युवराजजी नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद।
युवराजजी, हामी कुमाखमा विकास हुनुपर्छ, समृद्ध कुमाख बनाउनुपर्छ, सबैजना मिल्नुपर्छ र एकसाथ अगाडि जानुपर्छ भन्ने एउटा उद्देश्य छ। आफ्नो गाउँ आफै बनाऊ भन्ने यति बेला एउटा नारा छ। त्यहाँ विद्युतको कुरा उठिसकेपछि तपाईँ एकदम केन्द्रदेखि प्रदेशबाट एकदम कर्मचारी लिएर ल हेर्नुहोस् हाम्रो गाउँमा यसरी विद्युतको काम रोकिएको छ, किन रोकियो भनेर तपाईँ विद्युतको काम त्यहाँ चाहिँ कुरा उठाएपछि तपाईँ यति बेला विद्युतको काम तीव्र गतिले अगाडि बढाइरहनु भएको छ वडा नम्बर 6 मा। र आजको दिनसम्म कति दिन भयो, आज तपाईँले चाहिँ के के प्रगति विवरण भयो, त्यहाँ के के छ?
आज हामी यो विद्युतको लागि काठमाडौँदेखि प्राविधिक सहित जिल्लाको प्रदेशको विद्युत प्राधिकरणका सम्बन्धित अधिकारी प्रमुख सहित हामी स्थलगत अनुगमन गरेदेखि आजसम्म चाहिँ हामी एक हप्ता भइसक्यो हामी फिल्डमा छौँ, गाउँ गर्दैछौँ होइन।
हजुर,
हामीले सुरुमा उनीहरूलाई प्राविधिक, ठेकेदार, व्यवस्थापक होइन सबै मान्छेहरू ल्याएर हामी स्थलगत अनुगमन गरायौँ। त्यस पश्चात हामीले चाहिँ यो स्थलगत रूपमा चाहिँ जसरी चाहिँ तारहरू एक ठाउँमा राखेको छ त्यो तारहरूलाई चाहिँ गाउँ गाउँमा लिने चाहिँ कार्यको व्यवस्थापन गर्ने कुरामा सहजीकरण गऱ्यौँ। जस्तै बडा गाउँको हकमा हामीले गऱ्यौँ होइन। त्यस पछाडि चाहिँ गाउँका 50-60 जना चाहिँ नागरिकहरू चाहिँ स्वस्फूर्त रूपमा आएर चाहिँ सम्बन्धित पक्षलाई सहयोग गरेर चाहिँ भनेको तार फिजाउने कुरामा, तार उखाड्ने कुरामा चाहिँ अरू अरू तार तान्ने कुरामा एकदम 3-4 दिनदेखि एकदम फिल्डमै हुनुहुन्छ। हाम्रो बडा गाउँको वडा नम्बर 6 को हकमा 50-60 जना नागरिकहरू एकदम विद्युतीकरणको सवालमा, विकासको सवालमा चाहिँ मजाले लागिरहनु भएको छ, सहयोग गरिराख्नु भएको छ। आज हामीले 2 दिन भयो तार तान्न लागेको, करिब करिब हामीले 80-90 घरमा चाहिँ तार तानेको सकेका छौँ गोलखपुर र आनन्दपुर टोलमा। अब हाम्रो टोलमा चाहिँ करिब करिब भनेको त्यस्तै 50 देखि 60 घर परिवार चाहिँ अब विद्युतको तार राख्न बाँकी छ। त्यस पछाडि हामी 2 दिनमा सक्छौँ यो काम चाहिँ। त्यस पछाडि अर्को भनेको अब वडा नम्बर 6 मै मालिका टोल र यता थापा चौरतिर दुईवटा तान्नुपर्ने छ, त्यहाँ पनि 200-250 घर परिवार छ। हामी लगभग मेरो सामान्य अनुमानमा ठेकेदार पक्षले चाहिँ राम्रोसँग काम गरिदिनु भयो र नागरिकहरूको पनि त्यस्तो राम्रो सहयोग रह्यो भने 7-8 दिनमा चाहिँ बढीमा 10 दिन जतिमा यो वडा नम्बर 6 मा चाहिँ काम सकिन्छ भन्ने चाहिँ मेरो अनुमान छ। त्यो अनुसार काम गर्ने हाम्रो प्लान पनि छ। त्यस पछाडि चाहिँ हामी अन्य वडामा क्रमशः काम गर्ने र थप चाहिँ ठेकेदार पक्ष अथवा जिम्मा लिएको पक्षलाई चाहिँ अरू वडामा पनि नयाँ टिम थप्ने, वडा जस्तो वडामा दुईवटा टिम थपिदियो भने कम्तीमा एक हप्तामा एउटा वडामा काम सक्छ। यसरी 7वटा वडामा दुई दुईवटा टिम चाहिँ सम्बन्धित पक्षले थपियो भने कुमाखको हकमा अहिलेको ठेक्का प्रक्रियाद्वारा जसरी विद्युतीकरण भइरहेको छ त्यो विद्युतीकरणको काम चाहिँ कम्तीमा 20देखि के अरे 15देखि 20 दिनसम्ममा सकिन्छ। द्रुत गतिमा लाग्यो भने हामीले दुईवटा काम डिभाइड गऱ्यौँ भने हाम्रो अनुरोध पनि त्यही छ। र यसमा कसरी जान्छ अगाडि अब 2-4 दिन पछाडि नै थाहा हुन्छ। तर काम सुरु भएको छ, एकदम सबैमा हामी खुसी हुनुपर्ने कुरा चाहिँ धेरै समयदेखि रोकिएको काम कहिले हुन्छ भनेर ढिला सुस्ती भइरहेको काममा चाहिँ कम्तीमा सुरु भएको छ, तार तान्ने काम सुरु भएको छ, सम्बन्धित पक्षहरू जागरुक भएका छन्, नागरिकहरू सचेत भएका छन्। यसले गर्दा अलिकति आशा, अलिकति भनौँ न काम चाहिँ अब छिटो हुन्छ कि भन्ने नागरिकहरूमा पनि त्यस्तो खालको आशा पलाएको हामीलाई लागिराखेको छ।
त्यहाँ चाहिँ एक किसिमको नागरिकमा एकदम उत्साहजनक तरिकाले चाहिँ काम गरेको देखिन्छ। नागरिकहरू पनि एकदम खुसी हुनुहुन्छ, एकदम चाहिँ आफ्नो मेहनत भएको हरेक कुरा चाहिँ केही प्रभाव नगरिकन लागि पर्नु भएको छ। तर यति बेला चाहिँ ठेकेदार पक्षबाट तपाईँहरूको साथ सहयोग के कति दिनुभएको छ? ठेकेदार पक्षबाट के साथ सहयोग कति पाउनु भएको छ?
यो विद्युतीकरणको कुमाखको हकमा जसले जिम्मा लिनुभएको छ उहाँले एकदम पोजिटिभ भएर सकारात्मक भएर यहाँको चासोलाई पनि मनन गरेर नागरिकहरूले विकासमा चाहिँ सहजै उनीहरूले अलिक ढिला सुस्ती भयो, अलिकति बत्ती बाल्न पाए हुन्थ्यो, बत्ती चाहिँ आयो भने होइन चार्जरदेखि बत्ती बाल्नेदेखि अरू चाहिँ मेसिनरी औजारहरू चलाउनेदेखि धेरै कुरामा सहज हुन्छ, छिटो गरिदियो हुन्थ्यो भन्ने नागरिकहरूको अपेक्षा, चिन्ता, चासोलाई पनि उहाँले मनन गरेर स्थलगत अनुगमन गरेर उहाँले जुन ठेकेदार हुनुहुन्छ उहाँले पनि एकदम पोजिटिभ भएर काम सुरु गर्न अथवा जनशक्ति थप गर्ने कामहरू पनि गरिराख्नु भएको छ। र विद्युतीकरणको सवालमा नागरिकहरूको साथ लिएर उहाँले चाहिँ द्रुत गतिमा काम अगाडि बढाउने भन्ने कुराहरू पनि हामी कहाँ चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी चाहन्छौँ, हामीले अपेक्षा गर्छौँ उहाँले भने जस्तै गरी काम भयो भने नागरिकहरूले
युवराज, नेटवर्कले अलिकति काम गरेन, नेटवर्क समस्या।
यो कुरामा चाहिँ त्यसरी काम भइरहेको छ।
हजुर,
अनि सम्बन्धित पक्ष एकदम राम्रो छ, ठेकेदार पक्षबाट सम्बन्धित पक्षबाट एकदम नागरिकहरूलाई चाहिँ चिन्ता चासो प्रकट भएका विषयमा उहाँले एकदम सकारात्मक रूपमा काम अगाडि बढाइदिनु भएको छ। अहिलेको अवस्थामा चाहिँ अलिक अपेक्षा अलिक सकारात्मक रूपमा हेरेको छ यसलाई चाहिँ।
कार्यतालिका चाहिँ के छ? अब 1 देखि 7 वटामा चाहिँ विद्युतीकरण गर्ने चाहिँ कार्यतालिका होला कि छ कि त्यहाँ चाहिँ अब यसपछि चाहिँ के कुन वडामा चाहिँ धेरै गुनासो आएको छ त?
एकदमै धेरै धेरै गुनासो आएको छ। बिमारीदेखि 60वटा वडादेखि आएको छ भनौँ न। आज त्यो देशमा रहेका साथीहरूले, यहाँका नागरिकहरूले, विभिन्न प्रोफेसनमा जोडिनुभएका अग्रजहरूले, कर्मचारी, टिचरहरूले पनि विभिन्न माध्यमबाट चासो चिन्ता प्रकट गर्नुभएको छ। हाम्रोमा कहिले काम हुन्छ भन्नुभएको छ। त्यसरी देश विदेशमा रहनुभएका यहाँका नागरिकहरूले पनि चासो चिन्ता प्रकट गर्नुभएको छ। यी सबै कुरालाई चाहिँ हामीले मनन गरेर म भोलि पर्सि हामी सबै डिटेल पनि सार्वजनिक गर्छौँ। त्यस पछाडि यो ठेक्कामा जति काम हुने त्यो व्यवस्था प्राविधिक सरकारी जुन योजना छ यसपालिको त्यहाँ सबैमा काम हुन्छ, सातैवटामा काम हुन्छ। त्यसको चाहिँ 2-3 दिनमै यहाँ काम सक्यो भने सबै कुराको फाइनल हुन्छ र कसरी कहाँबाट काम गर्ने भन्ने कुरा पनि सम्बन्धित पक्षले हामीलाई जानकारी गराउनु हुनेछ भन्ने हामी विश्वास लिएका छौँ। त्यसरी हामी पनि सहयोग वितरण गरिदिन्छौँ र दुई तिन दिनमा यो कुरा कहाँबाट काम कसरी सञ्चालन गर्ने, कसरी कतिसम्म त्यो काम टुङ्गिन्छ, कति समय लाग्छ भन्ने कुरा चाहिँ अब छिट्टै थाहा होला।
यो विद्युतको काम जुन 1देखि 7 वटामा जहाँ जहाँ रोकिएको छ, जहाँ जहाँ विद्युत पुगेको छैन, अब त्यहाँ चाहिँ तपाईँहरूको विद्युत जसरी पनि पुर्याउने चाहिँ लक्ष्य छ होइन त?
त्यो सबै काममा चाहिँ विद्युतीकरणको जुन विद्युतीकरणबाट छुटेको घर परिवारहरूको जनसङ्ख्या त्यसमा चाहिँ विद्युतीकरण हुनुपर्ने भन्ने हामी सबैको माग भयो। तथापि यो वर्ष चाहिँ यो आर्थिक वर्षमा यो ठेक्का प्रक्रियाले कति सम्बोधन गरेको छ, कति बजेट विनियोजन भएको छ र कति सम्झौता भएको छ, यो अहिले तत्कालै सम्झौता भएको कामलाई द्रुत गतिमा कार्यान्वयन गर्नुपर्छ भन्नेमा नै पहिलो प्राथमिकता राख्छौँ। दोस्रो प्राथमिकता भनेको के हो भने नागरिकहरूलाई पनि हामी के भन्छौँ भन्दाखेरि यो इस्टिमेटले नसमेटेको क्षेत्रमा तुरन्त वडा अध्यक्षलाई चाहिँ वडा अध्यक्ष वडाबाट सिफारिस गरेर जिल्ला विद्युत वितरण केन्द्रमा चाहिँ सिफारिस गरेर पठाउने र त्यो काम सकिरहेको नयाँ काम पनि सुरु हुन्छ। अहिलेको ठेक्का प्रक्रियाले नसमेटेको क्षेत्र आउँदो आर्थिक वर्षको ठेक्का प्रक्रियामा पनि समेटिने हुँदा एकदमै चासो लिएर वडा अध्यक्षलाई चाहिँ अगाडि सारेर वडाबाट सिफारिस गरेर जिल्ला स्थित विद्युत वितरण केन्द्रमा सिफारिस गर्न पनि म हार्दिक हामी सबै अनुरोध गर्दछौँ। नागरिकहरूलाई इस्टिमेटहरूमा वडामा यसपालि कहाँ कहाँ ठेक्का प्रक्रिया भएको छ, कहाँ कहाँ छुटेको छ, छुटेकोले चाहिँ सिफारिस गरेर जिल्लामा पठाउने, नयाँ आर्थिक वर्षमा काम सुरु हुन्छ, यो सरकारले बजेट विनियोजन गरिदियो भने यसपालि चाहिँ ठेक्का प्रक्रियामा समेटेको क्षेत्रमा मात्र काम हुने भएकोले ठेक्का प्रक्रियाभन्दा बाहिरका नागरिकहरूले के गर्नु पऱ्यो भन्दाखेरि वडाबाट सिफारिस बनाउने, जिल्लामा विद्युत कार्यालय पठाइदिने, जिल्ला प्राविधिक आर्थिक इस्टिमेट गरेर माथि बजेटका लागि माग गर्छ र नयाँ आर्थिक वर्षको बजेट, नयाँ आर्थिक वर्षबाट यो काम सुरु हुन्छ।
एकदमै युवराजी, तपाईँको एकदम पहल कदमीलाई हामी एकदम सम्मान गर्न चाहन्छौँ, सराहना गर्न चाहन्छौँ। एकदम एउटा युवाले गरेपछि यति त प्रगति हुँदो रहेछ त, गरेपछि हुँदो रहेछ भन्ने कुरा एउटा यो ज्वलन्त उदाहरण छ। त्यहाँका जनप्रतिनिधि सबैजना चाहिँ हामी अनुरोध गर्न चाहन्छौँ, तपाईँ चाहिँ जनताको काममा एक इन्च पनि कति कमी नभएर चाहिँ लाग्नुहोस् भन्न चाहन्छौँ। युवराजी, अब चाहिँ शैक्षिक सत्र सकिन अब केही दिन बाँकी छ, केही अब वार्षिक परीक्षा चलिरहेको छ हरेक स्कुलमा। शैक्षिक सत्रमा अथवा शैक्षिक क्षेत्रमा चाहिँ तपाईँहरू कसरी चाहिँ खबरदारी गर्दै हुनुहुन्छ? अब शिक्षा क्षेत्रमा धेरै भ्रष्टाचारी भइरहेको छ, धेरै ठाउँमा देशैभरि शिक्षा क्षेत्र गुणस्तर खस्किराखेको बेलामा कुमाख गाउँपालिकामा अब शिक्षा क्षेत्रमा चाहिँ कसरी चाहिँ खबरदारी गरेर त्यहाँ शिक्षाका कुरा होलान्, कसरी चाहिँ खबरदारी गर्दै हुनुहुन्छ?
हामीले यो विषयमा अलिकति मसिनो रूपमा अध्ययन गर्ने पनि विचार गरेका छौँ। मैले अस्ति मात्र शिक्षा शाखा गाउँपालिकाद्वारा यो हामी कहाँ सामुदायिक र संस्थागत विद्यालयहरू के कस्तो अवस्थामा रहेका छन्, कति सङ्ख्यामा चाहिँ सञ्चालनमा रहेका छन् भनेर एउटा तथ्याङ्क लिएको थिएँ। हामी कहाँ संस्थागत सामुदायिक आधारभूतदेखि माध्यमिक तहसम्मका करिब करिब 51वटा शैक्षिक संस्थाहरू सञ्चालनमा रहेको त्यो तथ्याङ्कले देखाएको छ। पालिकाले योभन्दा अगाडि चाहिँ विद्यालयहरू यो अलिकति अनियमितता भएका, कार्यव्यवहार सञ्चालन गर्न अप्ठ्यारो परेका, प्राविधिक आर्थिक स्रोतको अभाव रहेका, विद्यार्थी सङ्ख्या न्यून भएका, शिक्षक सङ्ख्या बढी भएका यस्ता खालका तालमेल नमिलेका विद्यालयहरू मर्ज गर्ने एउटा कार्यविधि पनि भएको थियो। शिक्षा समितिको निर्णय पनि भएको थियो, तर त्यो कार्यान्वयनमा जान सकेन। अमुक व्यक्तिहरूका अमुक मान्छेहरूको जागिरबाट वञ्चित हुने भन्ने जस्ता अमुक विषयहरूले चाहिँ त्यो कुरा रोकिएको, धेरै कुरामा सकारात्मक शिक्षामा आमूल परिवर्तन ल्याउने जस्तो फड्के मार्ने रूपान्तरणकारी योजना एउटा अमुक व्यक्ति, अमुक पात्र, अमुक शैक्षिक संस्थाको कारण रोकिएको भन्ने हामी कहाँ जानकारी आएको छ। यी सबैलाई निर्मूल गरेर आम जनताको भलाइ हुने र शिक्षामा रूपान्तरणकारी काम गर्ने यस्ता खालका योजनाहरूले पनि हामी तयारीका साथ कार्यान्वयनका लागि दबाब सिर्जना गर्छौँ। र अर्को भनेको हाम्रो लक्ष्य के छ भने अब नयाँ शैक्षिक सत्रबाट यहाँले भने जस्तै 51वटा सामुदायिक र संस्थागत विद्यालयमा गएर दैनिक रूपमा विगत त्यहाँको विद्यालय प्रशासन, त्यसै गरी अभिभावक, शिक्षा शाखा सरकारवालासँग बसेर दैनिक रूपमा हामी अन्तर्क्रिया गर्छौँ। शिक्षा शैक्षिक समस्या के के छन्, त्यसलाई कार्यान्वयनका लागि कुन तहले के गर्नुपर्छ र भइरहेका गतिविधि के छन् र नयाँ चाहिँ गुणात्मक शिक्षा वृद्धिका लागि हामीले गर्नुपर्ने के छ भनेर त्यो चौतर्फी विद्यार्थीहरूलाई पनि सामेल बनाएर हामी त्यस्तो खालको अन्तर्क्रिया बनाएर एउटा शिक्षा उनीहरूको शिक्षा शैक्षिक सुधार प्रतिवेदनले एउटा आफ्नो खालको एउटा रिपोर्ट तयार गरेर सरकारले हस्तान्तरण गर्छ। द्वारा सरकार फेरि आन्दोलनमा हुँदा एउटा सहमति पनि भएको छ। शिक्षामा चाहिँ अध्ययन गरेर प्रतिवेदन बनाउने, त्यो प्रतिवेदनलाई त्यो उचित रूपमा कार्यान्वयन गर्ने भन्ने पनि भएको छ। त्यसैमा अगाडि बढेर हामी शिक्षामा पनि केही अलिकति मसिनो रूपमा सबैको सहयोग लिएर नागरिकको, शिक्षा शाखाको, सरकारको, होइन, विद्यार्थीहरूको, शिक्षकहरूको सबैको सहयोग लिएर अलिकति धेरै स्रोत साधनले भ्याउने गरी के गर्न सकिन्छ भनेर अध्ययन गरेका छौँ। यसमा तपाईँहरू सबैको सरकारवालाको सहयोग पनि अपेक्षा राख्छौँ।
त्यहाँ चाहिँ विद्यार्थीको मात्र नभएर शिक्षकहरूको पनि केही गुनासो होला, के कति गुनासो आएको छ तपाईँहरूलाई शिक्षकहरूको?
यसरी धेरै छ त्यो परीक्षा सञ्चालनमा।
तपाईँको नेटवर्क चाहिँ काम गरेन युवराजी, नेटवर्कले के भयो, आवाज क्लियर आएन?
समस्या छ, कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ अलिकति समस्या भएका कुरा छन्। एकदम धेरै हामीले टिप्पणी गरिराखेका छौँ। अहिले हामीले आफ्ना आएका समस्याहरूलाई विश्लेषण गरेर कसरी जाने भनेर योजना बनाइराखेका छौँ। हाम्रो टिमले चाहिँ त्यसलाई कार्यान्वयनका लागि एउटा कार्यक्रम तयार गरेर अगाडि बढ्दैछ यसमा प्रकार।
हस् युवराजजी, यहाँको व्यस्त समयलाई हामीलाई थोरै समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र जनताको काममा र नागरिकलाई यसरी चाहिँ हौसला दिने काममा चाहिँ तपाईँको अझै जाँगर जोस बढ्दै जाओस् र हामी यही कामना गर्छौँ। तपाईँको कामलाई एकदम धेरै प्रशंसा गर्न चाहन्छौँ। यति बेला हामी छुटिन चाहन्छौँ। नमस्कार।
नमस्कार।
हस्, धन्यवाद।